हिजो अस्ति त दुईटा कुरा मात्रै पपुलर थियो। त्यो चाहिँ के हो भन्दाखेरि एउटा भनेको झन्डा समातेर अन्य पार्टीमा जाने, अर्को भनेको चाहिँ एकअर्कासँग भनाभैरी गर्ने नेताहरूको र सोसल मिडियामा एकअर्कालाई गाली गर्दै गरेको, एकअर्काको खैरो खन्दै गरेको यस्तो खालको घटनाहरू धेरै भइरहेको थियो। साथमा आफ्नो पार्टी छोडेर अर्को पार्टीमा जाने क्रमहरू पनि धेरै बढिरहेको थियो। तर अहिले भने जति चुनाव नजिक आउँदैछ हमला भएको खबरहरू पनि आइरहेको छ, जुन चाहिँ एकदमै दुःखद खबर हो। जति नै चुनाव लागे पनि हाम्रो मान्छेहरूले यस्तो खालको कुकर्महरू चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। किन भन्दाखेरि चुनाव भनेको आउँछ जान्छ, डेमोक्रेसीमा चुनाव आउनै नै पर्छ, सबैले खुसीका साथ सहभागिता जनाउन पाउनुपर्छ र यस्तो खालको घटना भने प्रशासनले पनि याद गर्नुपर्ने हुन्छ। नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि एउटा नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु र आज चाहिँ हामी खरसाङ विधानसभा क्षेत्रको मात्र कुरा गर्छौँ र खरसाङ विधानसभा क्षेत्रबाट पनि धेरैजना उम्मेदवारहरू हुनुहुन्छ, तर हामी आज चारजना उम्मेदवारको मात्र कुरा गर्छौँ र ती चारजना उम्मेदवारमा चाहिँ पहिलो रहेको छ बीजेपी उम्मेदवार सोनाम लामा। उहाँको चुनाव चिन्ह तपाईहरुलाई थाहा नै छ, कमलको फुल। अनि त्यसपछि चाहिँ हामी अमर लामाको कुरा गर्छौँ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेदवार। उहाँको चुनाव चिन्ह टर्च लाइट छ। अनि त्यसपछि भनेको इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका उम्मेदवार, उहाँलाई इन्डिपेन्डेन्ट क्यान्डिडेट भनेर पनि भनिन्छ र वन्दना राई, उहाँको चुनाव चिन्ह रहेको छ ब्रेड, तोसरोटी। अनि अर्को एकजना उम्मेदवारको हामी कुरा गर्छौँ, उहाँको नाम चाहिँ सुमेन्द्र तामाङ, उहाँ चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेट नै हुनुहुन्छ र उहाँको चुनाव चिन्ह चाहिँ रहेको छ सिटी। अब चारजना उम्मेदवारहरूको कुरा गर्छौँ आज र यो चारजना उम्मेदवारहरूमा चाहिँ तपाईहरूलाई को चाहिँ सबैभन्दा उत्कृष्ट छ जस्तो लाग्छ कमेन्टमा लेख्न सक्नुहुनेछ। तर आज भने हामी चारैजनाले चुनाव प्रचार प्रसारको क्रममा मानिसहरूलाई के के भन्दैछ र उनीहरूले के बाचाहरू गर्दैछ मानिसहरूलाई त्यो पनि हामी सुनाउनेछौँ। र पहिला चाहिँ हामी कुरा गरौँ अमर लामाको। अमर लामा जो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीबाट उम्मेदवार हुनुहुन्छ खरसाङको लागि र उहाँले धेरै ठाउँहरू घुमिरहेको छ। खरसाङको 20वटा म्युनिसिपालिटी एरियामा घुमिसक्नु भएको छ र अहिले भने उहाँ बगानतिर घुमेर चिया श्रमिकहरूलाई भेटिरहेको छ। कतै उहाँलाई प्रश्न गरिरहेको छ भने कतै उहाँले जवाब दिइरहेको छ र यही क्रममा उहाँको यो भनाइहरू जुन चाहिँ जीटीएमा चिया बगान पर्दैन भन्ने बयानहरूको पनि उहाँले स्पष्टीकरणहरू दिइरहेको हामीले देखिरहेका छौँ। र स्पष्टीकरण दिइसकेपछि पनि अब कतिले पत्याउँछ कतिले पत्याउँदैन, त्यो भने हामीले आगामी रिजल्टमा नै देख्नेछौँ। तर अहिलेलाई भने उहाँको यो कुरा सुनौँ।
म यहाँ आउनुको कारण चाहिँ अब विधानसभामा पुगेपछि त्यसो त खरसाङ क्षेत्रभित्र धेरैवटा समस्याहरू छ, जुन समस्याहरू हामी यहाँ क्षेत्रीय स्तरमा त्यो समाधान गर्नु सक्दैन। अनि त्यस्ता धेरै समस्याहरूमध्ये र धेरैवटा मागहरूमध्ये तपाईहरूको एउटा मूल माग छ, त्यो हो रोज वृद्धि। तपाईहरूले पाउँदै गरेको पैसामा किन अझसम्म सरकारले त्यो रोज बढाउनु सकेको छैन? यो आजभन्दा 8 वर्षसम्म अगाडि, 7 वर्षसम्म अगाडि त यसको सभाहरू बस्दै थिए, तर अहिले त्यो सभा पनि बस्नु छोडे। अनि म तपाईहरूलाई एउटा आश्वासन दिन्छु, तपाईहरूले मलाई जिताएर पठाउनु भयो भने धेरैवटा यस्तो पहाडको अहिले खरसाङभित्र भएको धेरैवटा समस्या मागहरू मध्येमा यो तपाईहरूको माग चाहिँ सबभन्दा पहिले हामी सरकारसित बसेर अथवा श्रम आयुक्तहरूसित बसेर यसमा कुरा गर्नेछौँ। किनभने यो रोज वृद्धिसित सम्बन्धित तपाईहरू श्रमिक एकदमै बेसी छ यहाँ पहाडमा। अनि त्यसले गर्दाखेरि म तपाईहरूलाई त्यही भन्नु आएको, यो रोज वृद्धिको कुरो हामी राख्छौँ। अनि योभन्दा अगाडि 2018 सालदेखि चाहिँ बेला बेलामा यो रोजमाथि सरकारले विचार गरेर रोज वृद्धि गरिदिन्थ्यो। पहिला 2018 को 31 तारिक अगस्त हुनुपर्छ, 31 तारिक अगस्तकै एउटा अर्डरमा चाहिँ तपाईहरुले त्यति बेलासम्म 159 रुपियाँ मात्रै पाउनु हुँदै थियो। त्यसपछि 10 रुपियाँ बढाए, त्यो हो सेप्टेम्बर महिनामा। फेरि लगत्तै अक्टोबर महिनामा फेरि 10 रुपियाँ बढाउँदाखेरि चाहिँ 167 रुपियाँ भएको थियो। 10 रुपियाँ नै सेकेन्डमा चाहिँ 7 रुपियाँ मात्रै बढाए। यसरी बढाउँछ बेला बेलामा 10 रुपियाँ, 7 रुपियाँ, 30 रुपियाँ गरेर बढिएको थियो त्यति बेला। म त्यति बेला यसरी नै श्रमिकहरूको विषय लिएर गेट मिटिङहरू गरेर हिँड्थे र अहिले आएर तपाईँहरूले 250 हो कि होइन भन्नुहोस् त। त्यसरी बेला बेलामा कम्ती कम्ती बढाउँदै त्यो पनि माथि लेबर कमिसनरकोबाट चिठी आउँथ्यो मालिकहरूलाई। त्यो चाहिँ 2018 देखिको 2023 सम्म त्यस्तो भएको हो। तर यहाँ अब म मेरो सँगसँगै अरू उम्मेद्वारहरू पनि छ। एकजना उम्मेद्वारले चाहिँ यसो भन्दै हिँडेको सुने मैले हिजो भिडियोमा कि हामीले सुप्रिम कोर्टबाट गरेर ल्याइदिएको त्यो पैसा भन्दै थियो। त्यो चाहिँ सरासर झुटो हो, तपाईँहरूले पनि बुझ्नुहुन्छ। अनि म चाहिँ अब यो अवस्थामा आएर झुट बोल्नु पर्ने त मलाई त केही आवश्यकता पनि छैन, म झुट बोल्नु पनि सक्दिनँ। तर म तपाईँहरूलाई भन्छु, उनीहरू पनि आएर बोल्छ, सुन्नुहोस् कि, तर तपाईँहरूले जान्दैन भनेर त्यसरी झुट बोल्नु चाहिँ हुँदैन। तपाईँहरूको अहिले 250 चाहिँ सुप्रिम कोर्टको अर्डरले भएको होइन। फेरि भन्छु म, तपाईँ 250 रुपियाँ चाहिँ सुप्रिम कोर्टको अर्डरले भएको होइन। बेला बेलामा लेबर कमिसनर भन्छ, श्रम आयुक्तको अफिसबाट आउँथ्यो र पटक पटक 10 रुपियाँ, 7 रुपियाँ, 20 रुपियाँ गर्दै बढेको हो। यसरी झुट बोल्नु चाहिँ हुँदैन भनेको मैले तपाईँहरूसित, श्रमिकहरूसित एउटा कुरा चाहिँ त्यो हो। तर मूल मुद्दा के हो भने तपाईँहरूको रोज चाहिँ वृद्धि हुनुपर्छ।
ओके, अब भने हामी दोस्रो क्यान्डिडेटको कुरा गर्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीबाट अधिवक्ता वन्दना राई। उहाँले पनि धेरै अगाडिदेखि मानिसहरूको समस्यालाई लिएर आवाज उठाउने गर्थ्यो र मानिसहरूको हक अनि अधिकारको निम्ति बोलिदिने गर्थ्यो, चाहे त्यो जुनसुकै म्याटर होस्, उहाँले मानिसको लागि चाहिँ आवाज उठाउने गर्थ्यो। र विशेष गरी चाहिँ चिया श्रमिकहरूको लागि पनि उहाँले धेरैपल्ट चाहिँ अनसन पनि बस्नुभएको छ, आवाज त बुलन्द नै गरेर उठाउनु भएको छ। र उहाँले पहिला पनि एमपी इलेक्सनमा चुनाव लडिसक्नु भएको छ र उहाँले हार पनि देखिसक्नु भएको छ। र यसपटक भने फेरि पार्टीको हात समातेर उहाँ क्यान्डिडेट हुनुभएको छ र एमएलए चुनावमा अगाडि आइसकेको छ। र यसपालि भने के हुन्छ त्यो भने आगामी दिनले बताउँछ। तर उहाँले पनि चुनाव प्रचार प्रसारको क्रममा धेरै ठाउँहरूमा गएर चाहिँ आफ्नो कुराहरू राखिरहेको छ र विपक्षले गरेको धाँधलीहरूको विषयमा पनि उहाँले जनतालाई अवगत गराउँदै लागिरहेको हामीले देखिरहेका छौँ। र आउनुहोस् उहाँलाई पनि सुनौँ, उहाँले चुनाव प्रचार प्रसारको क्रममा मानिसहरूलाई के भनिरहेको छ।
र सबैजनालाई जति हामीले भेट्न पायौँ, ढोग गर्न पायौँ, आशीर्वाद लिन पायौँ सबैजनाबाट, र जति पनि जग्गातिर आउन नपाएको, तपाईँहरूलाई ढोग्न नपाएको, भेट्न नपाएको स्थितिमा म क्षमा चाहन्छु र म भन्छु, मलाई भोट होइन आशीर्वाद दिएर जिताउनुहोस् तपाईँहरूले। र परिस्थिति जुन प्रकारको यो मिरिक क्षेत्रको जुन चाहिँ कमान, वनबस्ती र म्युनिसिपालिटीको तपाईँहरूको स्थिति परिस्थिति छ, त्यो सबैमा हामी काम गर्नेछौँ र अहिलेसम्म पनि हामीले काम गर्दै आएको छौँ र काम गरेर यो जग्गामा आएको हो, काम नगरी भोट माग्न आएको होइन। र तपाईँहरूले हामीलाई अझै पनि स्ट्रङ गराउनु भयो भनेदेखिको हाम्रो जति पनि प्रार्थीहरू छन्, कालिम्पोङ दार्जिलिङबाट श्री अजय एडवर्डज्यू, कालिम्पोङबाट पनि हाम्रो दाजु हुनुहुन्छ जो चाहिँ सिभिल सर्भेन्ट, अनि म आफै नै खरसाङको प्रार्थी भएको, र हामीलाई तपाईँहरूले जिताएर अगाडि बढाउनु भयो भनेदेखिको यो तीनजनाको कम्बोले ढङ्गको काम एसेम्ब्लीमा हुनेछ। र हामीलाई कसैले पनि सेन्टरको गोटी बनाएर र स्टेटको गोटी बनाएर ल्याएको होइन। हामी चाहिँ आफ्नो क्षेत्रीयवाद बचाउनका लागि, आफ्नो जाति र माटोको लागि काम गर्नका लागि अगाडि आएको र यसपालिको हाम्रो हार चाहिँ जातिको हार हुनेछ र जातिको हार हुनुभन्दा ठुलो केही पनि होइन। किनभनेदेखिको उनीहरू त अर्काको सिम्बलमा उठिरहेको छ यहाँनिर, अर्काको सिम्बलमा उठ्ने, कमान जिटिए भित्र पर्दैन भन्ने त्यस्ता त्यस्ता व्यक्तिहरू तपाईहरूको सामने आएको छ र तपाईहरूले नै बुझ्नुपर्छ कि कसलाई उठाउने, घर बनाउने उठाउने कि आजकल त पुल बनाउँदा पनि पुरा ठुल्ठुलो दाजुहरूलाई प्रब्लम भएको छ, चिच्याउनु हुँदै थियो, त्यसरी चिच्याउनु हुँदैन। तपाईहरूले हामीलाई आशीर्वाद दिनुपर्छ, बाटो देखाउनुपर्छ, ज्ञान दिनुपर्छ र तपाईहरू थाक्नुभयो भने अब हामीलाई मौका दिनुपर्छ र हामीहरूले गर्न सकेनौँ भने हाम्रो जुनियर सासाना भाइ बहिनीहरूलाई मौका दिनुपर्छ। आफै मात्रै कुर्सी चेपेर बस्न हुँदैन, कुर्सी चेपेर सदुपयोग गर्नु हुँदैन, सदुपयोग गर्नुपर्छ, त्यसलाई मिसयुज गर्न हुँदैन। र हामी चाहिँ जातिको लागि यसपालि गोर्खा आफ्नो क्यान्डिडेट लिएर आफ्नो क्षेत्रीयताको, क्षेत्रीयवादको, आफ्नो क्षेत्रको पार्टी आइजिजिएफ ले आफ्नो नेपाली भाषा बोल्ने कोही पनि खम्बा र भित्ता होइन है, खम्बा पनि उठाउँछु भन्छ कमलको मान्छेहरूले, हाम्रो सूर्यको गोटीहरूले, भित्ताले पनि जित्छ भन्छ।
ओके, अब भने हामी तेस्रो क्यान्डिडेट अर्थात् बीजेपीको क्यान्डिडेटको कुरा गर्छौँ, सोनाम लामा, जो चाहिँ पहिला गोर्खा जनमुक्ति मोर्चा पार्टीको क्याडर पनि थिए अनि त्यसपछि भने 2017 यता उनी बीजेपीको क्याडर बने र बीजेपीको क्याडर बनेपछि अहिले भने उनलाई एमएलएको टिकट दिएको छ यसपालिको। र सोनाम लामालाई जिताउनको लागि भने गोर्खा जनमुक्ति मोर्चा अनि जीएनएलएफ पार्टी गठबन्धनमा रहेको छ र उनीहरूको सहयोगले अनि बीजेपी कार्यकर्ताहरूको मेहनतले चाहिँ यो चुनाव जित्ने उनीहरूको प्लान रहेको छ र यो प्लानमा उनीहरू कतिको सफल हुन्छ त्यो भने हामीले आगामी दिनमा नै देख्नेछौँ। तर अहिलेलाई भने सोनाम लामाले के भनिरहेको छ जनताको अगाडि, एकचोटि उहाँलाई सुनौँ।
नमस्ते, म सोनाम लामा र खरसाङ विधानसभा भाजपा प्रार्थी र आज म तपाईहरूलाई जुन प्रकारको मेरो आज भ्रमण भइरहेको छ, जग्गा जग्गा म जनसम्पर्क अनि हाम्रो भोटर्सहरू अनि मेरो शुभचिन्तक भोटर्सहरूलाई भेट्ने प्रयास गरिरहेको छु। र यो क्रममा म आज धेरै दिनदेखिको, जबदेखि मेरो नोमिनेसन भयो त्यस दिनदेखिको म अझै जनसम्पर्कमा एकदम सबैसँग भेट्ने प्रयास गरिरहेको छु। र सर्वप्रथम त म यो सुनदा भ्याली, जुन चाहिँ सुनदा मुन्डाकोठी भ्याली गएँ है, र त्यहाँनिर मैले जुन प्रकारको एउटा सबै जग्गालाई भेट्ने कोसिस गर्दा गर्दै पनि तर अब एकदमै ठुलो क्षेत्र एक दिनमा मैले कभर गर्नु सकिनँ। र म सुनदामा धेरै जग्गा सुनदाको जुन प्रकारको हालत है, चिया बगान बन्द छ, चिया बगानका वासीहरू एकदमै जुन प्रकारले बाटोघाटो राम्रो नभएर जुन प्रकारले एकदमै मैले त्यहाँको स्थिति देखेँ र एकदमै दुःख लाग्यो। कमान बन्द र त्यहाँको जुन प्रकारको मैले एउटा च्यालेन्जेस त्यहाँको मानिसहरूमा च्यालेन्जेस देखेँ, त्यो विषयमा मलाई एकदमै मन छोएर आयो र मैले यस विषयमा काम गर्नको लागि मेरो नोट गरेँ। अनि त्यसरी नै मैले अरू पनि धेरै चिजहरू देखेँ सुनदामा, पार्किङदेखिको लिएर प्रब्लम, जुन प्रकारको ठुला गाडीहरूदेखि लिएर समस्या ट्राफिक जामको बजार एरियामा, अनि धेरै विषयहरू छ जुन चाहिँ युवाहरूलाई एउटा सुनदावासीलाई प्रब्लम भइरहेको छ। र त्यो किनभने आज टी गार्डन र बस्तीहरूले भरिएको एउटा सुन्दर सहर, तर त्यहाँ टुरिज्मको कुनै पनि एकदमै जिरो टुरिज्म अनि समस्यै समस्या मैले देखेको छु। र यो एकदमै मलाई काम गर्ने यसमा मैले पोइन्ट्सहरू अनि काम गर्ने इच्छा जाहेर गरेको छु।
ओके, अब भने हामी आजको अन्तिम क्यान्डिडेटको कुरा गर्छौँ। अन्तिम क्यान्डिडेट चाहिँ रहेको छ एकजना युवा अनि एकजना यस्तो व्यक्ति जसले चाहिँ श्रमजीवीको पहल गरिरहेको छ। उहाँको नाम चाहिँ सुमेन्द्र तामाङ हुनुहुन्छ र उहाँ चाहिँ खरसाङ निवासी नै हो र उहाँले पनि आफ्नै तरिकाले चुनाव प्रचार प्रसार गरिरहेको छ र उहाँले धेरै ठाउँहरू चाहिँ घुमिसकेको छ। आफ्नो माइक अनि आफ्नो पोस्टरहरू बोकेर केही साथीभाइसँग उहाँले चुनाव प्रचार प्रसार गरिरहेको हामीले देखिरहेका छौँ। र उहाँले एकदमै मानिसहरूको मूलभूत समस्याहरूलाई उठान गर्दै आफ्नो चुनाव प्रचार प्रसार गरिरहेको छ र मानिसहरूले उहाँको कुरालाई उहाँलाई कसरी लिएको छ त्यो भने हामीले आगामी चुनावको नतिजाले नै थाहा पाउनेछौँ। तर अहिलेलाई भने उहाँको जोस अनि जाँगर देखेर चाहिँ मानिसहरूले उहाँलाई सपोर्ट गरिरहेको नै हामीले देखिरहेका छौँ। र यस्तो खालको युवाको कुरालाई चाहिँ तपाईँ हामीले पनि सिरियसली लिनुपर्छ, किन भन्दाखेरि उहाँमा त्यो गर्छु भन्ने भावना स्पष्ट देखिएको छ र त्यसैले गर्दाखेरि उहाँको कुरा सुन्न एकदमै जरुरी छ। आउनुहोस्, उहाँले पनि श्रमिकहरू अनि जनताहरूको अगाडि कसरी आफ्नो चुनाव प्रचार प्रसार गरिरहेको छ, के भनिरहेको छ, एकचोटि सुनौँ।
समस्त मानिसहरूलाई मेरो हृदयबाट नै जय श्रमिक। र आज हामी यहाँ सिडसमा प्रथमपल्ट आएका होइनौँ। हामी 2014मा नै जब यो सरकारको हातमा थियो यो बगान, त्यति बेला जब सरकारको हातबाट यो बन्सलको हातमा गयो, त्यति बेला हामी यो रङमुख सिडसको ठाउँमा हाम्रो त्यति बेला दारी पनि थिएन। हाम्रो त्यति बेला हामी फर्स्ट इयर सेकेन्ड इयर कलेजतिर पढ्थ्यौँ। हामी लालीगुराँस समूहको तर्फबाट तपाईँहरू समक्ष सडक नाटकहरू देखाउँदै आएका थियौँ। मसिन नामक एउटा सडक नाटक हामीले रातारात राति राति यहाँ उतलनिर नाटकहरू देखाएका थियौँ। त्यति बेला हामीले स्पष्ट रूपमा भनेको थियौँ कि यो कमान चाहिँ सरकारको हातबाट खोसिनु हुँदैन, यो कमान निजी कम्पनीको मालिकको हातमा जानु हुँदैन। यो निजी कम्पनीको हातमा गयो भने रङमुख सिडस जस्तो उत्पादनशील एउटा सबैभन्दा दार्जिलिङ डिस्ट्रिक्टको सबैभन्दा ठुलो चिया बगानहरू मध्येमा यो आउने चिया बगान एकदमै खत्तम बनाएर जान्छ यो मालिकले भनेर हामीले भनेको थियौँ। र आज हामी यही सिडसमा उभिरहेका छौँ र आज यस सिडसलाई उत्पादनशील एउटा बगानबाट एउटा बन्द बगानको बाटोमा हेर्दाखेरि हामीलाई खिन्न भइरहेको छ मन। कोभिडको समयमा जब सबै मानिसहरू हाम्रा चार आँगनमा हामी कोठामा बसिरहेका थियौँ, त्यति बेला कमान बस्तीका मानिसहरूलाई कस्तो दुःख परेको थियो। हो, त्यति बेला हामीले रङमुख सिडसमा यहाँनिर धेरै सामग्रीहरू ल्याएर हामी आएका थियौँ। तर हामीले त्यति बेला हाम्रो अनुहार भने देखाएनौँ। हामीले त्यति बेला हाम्रो अनुहारलाई बेसी प्राथमिकता दिएनौँ, हाम्रो सामाजिक कार्यलाई बेसी प्राथमिकता दियौँ। र आज हामी यहाँनिर फेरि आइरहेका छौँ। रङमुख सिडसमा 1 करोड 50 लाख भन्दा ज्यादा पिएफ को पैसा बन्सलले लिएर गएको हो। अहिलेसम्म पनि त्यो पिएफ को पैसा श्रमिकहरूले पाएका छैनन्। सुप्रिम कोर्टमा त्यो पिएफ को पैसा 72 किस्तीमा ल्याउने कुरा जुन चाहिँ सुप्रिम कोर्टले दिएको थियो यो निर्णय हो, त्यसलाई बन्सल जस्तै मालिकहरूले हतियार बनाइसकेका छन्। जहिले पनि पिएफ को मात्रै कुरा गर्दाखेरि 72 इन्स्टलमेन्टको कुरा गर्छ र पिएफ को कुरा नै 72 इन्स्टलमेन्टमा कुरा गरेपछि पिएफ को कुरा बिस्तारी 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 गरेर पैसै दिँदैन। हामीलाई लागेको यहाँ ग्रासुटीको पैसा दिएको छैन, यहाँनिर हाजिराको कतिवटा पैसा नदिकन पनि यहाँ बन्सल भागेर गएको हो। बन्सल जो एक समयमा यहाँनिरका ठुल्ठुलो राजनीतिक पार्टीलाई कति कति लाखौं लाखको पोलिटिकल डोनेसन दिन्थ्यो, पोलिटिकल डोनेसन पैसा दिएर हाम्रा नेताहरू ठुल्ठुलो कुर्सीमा गए, केही बन्सलको पैसाले ठुल्ठुलो कुर्सीमा बसे। त्यही बन्सलले जब यो कमान बन्द गरेर गयो, यो कमानलाई केवल फाउलाईको मात्रै कुरा गरिदियो। फाउलाई महिनामा 1500 को कुरा गरिन्छ, एक दिनमा 50 रुपियाँ, 50 रुपियाँ त यहाँदेखिको माथि सुनादा गाडी भाडा नै पुग्दैन। 50 रुपियाँको एक दिनको 50 रुपियाँले यहाँको श्रमिकहरूले आफ्नो नानीहरूलाई पढाउनुदेखिको लिएर, आफ्नो नानीहरू बिमारी हुँदादेखिको हस्पिटल जानुदेखिको लिएर यहाँनिर यी समस्त कुराहरू कसरी गरिरहेको होलान्, यो कुराहरू तपाईँले भोग्नु भएको, यो कुरा तपाईँलाई सिकाइरहनु पर्दैन, तपाईँले मजाले बुझ्नु भएको छ। र आज हामी यहाँनिर केवल यहाँनिर भोटको अवसरमा तपाईँहरूलाई भोट माग्न मात्रै आएको होइनौँ। हामी भन्न आएको हौँ कि रङमुख सिडसको श्रमिकहरू साथमा हामी सधैँ थियौँ, अहिले पनि छौँ र भविष्यमा पनि रहनेछौँ। तपाईँहरूको एकता कायम गर्नको निम्ति यहाँ भ्रष्टाचार विरुद्धको आवाज तपाईँले उठाउनुपर्छ, भाइ भतिजावादको आवाज तपाईँले विरुद्धको आवाज उठाउनुपर्छ। यहाँ नाली र रोडको राजनीति मात्रै होइन, तपाईँले भविष्य निर्माणको आवाजको कुराहरू गर्नुपर्छ।
ओके, अब योभन्दा पनि अरू पनि क्यान्डिडेटहरू रहेका छन् हाम्रो खरसाङ विधानसभा क्षेत्रबाट, तर आज भने मैले चारजना क्यान्डिडेटहरूको मात्र यो हामीले केही कुराहरू देखायौँ र हामीलाई जानकारी आएअनुसार हामीले अलिकति जनता माझ गएर सोधेको अनुसार चाहिँ यही चार क्यान्डिडेटहरूमा चाहिँ कम्पिटिसन हुने देखिएको छ। र यो चारजना क्यान्डिडेटहरूमध्ये चाहिँ तपाईँहरूलाई कसले बाजी मार्छ होला जस्तो लाग्छ, कमेन्टमा लेख्न सक्नुहुनेछ। र यो भिडियो चाहिँ आजलाई यति नै। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस् र भरे बेलुका फेरि फटाफट न्युजहरूमा म तपाईँहरूसँग भेट्छु भन्दै आजलाई चाहिँ छुट्टिन चाहन्छु। धन्यवाद।